म चाहिँ शिवरात्रिको तयारी गर्दैछु। शिव चाहिँ मेरो एकदम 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 शिवभक्ति हो म चाहिँ। अनि म चाहिँ आज नुहाइधुवाइ गरेर, घरमा पूजासुजा गरेर चिटिचाट्ट परेर मन्दिर जाँदैछु। घर नजिकैको मन्दिर जान तयारी हुँदैछु। मैले सामानहरू, पूजाको सामानहरू सबै रेडी गरिसकेको छु। अब म उहाँ भएको ठाउँमा जान्छु अनि हामी सँगै मन्दिर जान्छौँ।
Hello everyone, welcome to a day in my vlog.
12 बजिसक्यो, अब हतार।
आज चाहिँ शिवरात्रि होइन, हामी चाहिँ चटक चिटिक्क परेर मेरो शिवजीसँग यहाँ लोकेश्वर मन्दिरमा आएको छौँ। अनि यहाँ हेर्नुहोस् मेरो हातमा शिवजी राम्रो छ है,
धेरै राम्रो छ।
ए राम्रोसँग हेर्नुहोस् है। सरलाई शिवजीलाई, आफ्नै शिवजीलाई बोकाएर हिँड्दैछु। लोकेश्वर मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यही हो हाम्रो लोकेश्वर मन्दिर, घर नजिकै छ। जय शम्भो। मन्दिर यही हो हाम्रो घर नजिकैको हनुमानजी।
सबैभन्दा सुरुमा गणेशजीलाई पूजा गर्नुपर्छ नि त, अनि त्यही भएर मैले गणेशजीलाई पूजा गरेँ। पूजा गरिसकेपछि मात्र शिवजीको पूजा गर्न जान्छु। ओम श्री गणेशाय नमः। आज चाहिँ मेरो शिवजीको पनि व्रत थियो अनि उहाँ पनि चट्ट लाएर पूजाआजा गर्दै हुनुहुन्छ।
ओम जय श्री।
मैले चाहिँ गणेशजीको पूजा गरेर शिवजीलाई पूजा गरेर भित्र पूजाआजा सकेर अलिक भिड थियो आज शिवरात्रि नि त, मन्दिरहरू प्रायः भिड हुन्छ। अनि पूजासुजा सबै सकेर अनि लास्टमा आरती गर्दै थिएँ म। अनि मलाई चाहिँ यो व्रत तीर्थ गर्दा एकदम आनन्द आउँछ, खै किन किन एकदम छुट्टै भाइब्स आउँछ क्या, पोजिटिभ भाइब्स आउँछ अनि आनन्द आउँछ क्या, एकदम लीन हुन्छु क्या म भगवान्प्रति नै, एकदम समर्पित नै हुन्छु क्या, अनि एकदमै आनन्द आउँछ मलाई यस्तो गर्दाखेरि। अनि हाम्रो चाहिँ लगभग लगभग पूजा आजा सकिसकेको छ, हामी फर्किँदैछौँ।
लागौँ
अनि उहाँलाई चाहिँ अझै ढोग्न पुगेको छैन, ढोग्छु है रे। अनि मैले अलिअलि चटक पारिहालेँ, फोटोसोटो त खिच्नै पर्यो, यत्रो गरिसके।
तिमिलोको बोट, के के को बोट, यहाँ चाहिँ बोटै बोट छ साथीहरू।
हार्डवेलको बोट।
हार्डवेलको बोट, हार्डवेल हारले बच्चा भएर।
यसको यो
ल के को सुपारी भनेर खाने?
यसलाई सुपारी भनेर खान्थ्यौँ कि।
ए उहाँहरूको बचपन बितेको ठाउँ हो है गाइज यो चाहिँ।
हार्डवेल।
यहाँ उहाँहरू लङ्गुर बुर्जा खेल्न आउनुहुन्थ्यो रे।
यो खाना हुन्छ।
ल हार्डवेल भने यो रे, हार्डवेल, हार्डवेल भने यो हो रे, यो खानुहुन्छ रे। मलाई चाहिँ थाहा छैन, I don't know. ल अब हामी पूजा गरेर पनि फर्क्यौँ। त्यही बेलुकाको आरती गर्न आएको छौँ शिव मन्दिरमा। सरले तेल हाल्दै हुनुहुन्छ, म बत्ती हाल्दैछु।
हामी चाहिँ बेलुका मन्दिरको प्राङ्गणमा पुगेर आरती गर्ने भनेर गयौँ। अनि आज त मेरो छुट्टी थियो नि त, अनि मैले एकदम आनन्दले शिवरात्रिलाई इन्जोय गर्न पाएँ क्या, आनन्दले गरेँ, धपधपडी पनि नभइकन। बेलुका त खाली थियो मन्दिर, अनि आफ्नै तरिकाले आनन्दले वरिपरि बत्ती बाल्यौँ। अनि उहाँले सबै सफा गरेर तेल हालिदिनु भयो, अनि मैले बत्ती बाल्दै बाल्दै गएँ। उहाँले पनि ल ल्याऊ म पनि बत्ती बाल्छु भनेर तेल हालिसकेपछि बत्ती बाल्न थाल्नुभयो।
शम्भो
अनि उहाँले पनि बत्ती बाल्नुभयो। अनि हामीले आनन्दले भगवान्लाई ढोग्यौँ।
हे
भगवान् श्री भोलेनाथले हजुरहरूको पनि कृपा गर्नुहोस्, रक्षा गर्नुहोस्। मन्दिर त झन् खाली थियो अनि झन् आनन्द आएको थियो क्या। हेर्नुहोस् न, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त।
हर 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 महादेव, जय शम्भो।
हामी चाहिँ लोकेश्वर महादेवको प्राङ्गणमा साँझबत्ती बाल्न आएको मन्दिर वरिपरि। हाम्रो सरको पनि व्रत छ है आज, धर्म कर्म गर्नुभयो सरले।
हामीले चाहिँ आरती आनन्दले गऱ्यौँ। मन्दिर परिसरमा राम्रोसँग यसरी दियो बत्ती बाल्यौँ। बत्ती बालेर अलिअलि फोटो खिच्यौँ, भिडियो खिच्यौँ। अनि फेरि मलाई चित्त नबुझेर फेरि एकचोटि भगवान् ढोग्छु है भनेर भगवान्सँग नमस्कार गर्न गएँ। भगवान्लाई नमस्कार गरेँ। अनि मैले ढोगेर आएपछि होइन, अनि उहाँलाई पनि एकदम ढोकौँ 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 लागेछ क्या मैले ढोगेको देखेर। अनि ल ल म पनि एकचोटि फेरि भगवान्जीसँग यसो सल्लाह गरेर आउँछु है भनेर फेरि सल्लाह गर्न जानुभयो उहाँ पनि भगवान्सँग, गोप्य वार्ता गर्न जानुभयो उहाँ पनि। अनि ढोग्नुभयो। अनि त्यो पानी झरिरहेको रहन्छ, अनि पानी झारिदिनु भयो। अनि त्यसपछि उहाँले नि गफ गर्नुभयो अरे शिवजीसँग। अनि हामी चाहिँ गुरुसँग टिका लाउन गयौँ। त सकाउनलाई गुरुजीलाई टिका लाएर यसो दक्षिणा दिनुपर्छ भन्छ नि त, अनि त्यो गर्न गयौँ।
बद्धो बलि राजा दान इन्द्रो महाबल ते नित्यं प्रतिबन्धामि रक्षामा चलमा चल।
अनि टिका सिका लायौँ, दान दक्षिणा गऱ्यौँ। उहाँले चाहिँ शिवरात्रिमा व्रत बस्नुभएको थिएन, साउनमा चाहिँ बस्नुहुन्छ, शिवरात्रिमा चाहिँ पहिलोचोटि बस्नुभएको थियो नि त। अनि हामीले हाम्रो काम सकाएर हेर्नुहोस् न राधाकृष्ण कस्तो राम्रो ठाउँ छ क्या, कस्तो राम्रो आनन्द आएन त हेर्दै।
प्राणं मधवस्तव।
ल हाम्रो आज शिवरात्रिको व्रत समापन भएको छ। हामीले शिव मन्दिरमा आएर आरती गरिसकेका छौँ बुढाबुढी। हजुरको पनि मनोकामना पुरा होस्। जय शम्भो, जय शम्भो। Thank you for watching. तपाईँहरूको पनि मनोकामना पुरा होस्। जय शम्भो। बाई।